नमस्कार। भर्मन्टमा लसुन खेती। भर्मन्टमा लसुन उब्जाउन सजिलो छ। यस भिडियोमा तपाईले लसुन कसरी रोप्ने, हेरचाह गर्ने र फसल काट्ने भनेर सिक्नुहुनेछ। बीउ कसरी बचत गर्ने र हरेक वर्ष उब्जनी जारी राख्ने भन्ने बारेमा पनि सिक्नुहुनेछ। भर्मन्टमा लसुन खेती गर्न रोप्नदेखि कटनीसम्म 9 महिना लाग्छ। लसुन पतनमा रोपिन्छ, जाडोमा माटोमा रहन्छ र गर्मी महिनामा फसल काटिन्छ। लसुनको प्रत्येक दानामा धेरै ससाना नमुनाहरू हुन्छन्। नमुनालाई बीउ भनिन्छ र यस भिडियोमा हामी बीउ शब्द प्रयोग गर्नेछौँ। प्रत्येक बीउलाई लसुनको पातको बोक्राले बेरिएको हुन्छ। रोप्दा प्रत्येक लसुनको बीउबाट पूर्ण आकारको लसुन दाना बढ्नेछ। लसुनको दुई मुख्य प्रकारहरू हुन्छन्, चाम्रो वा कडा र नरम प्रकारहरू। चाम्रो वा कडा लसुन चिसो तापक्रममा राम्रोसँग बढ्छ र खाद्य बीउहरू उब्जनी गर्दछ। तिनीहरूले धेरै बीउ उत्पादन गर्दछन् र कटानीपछि लगभग 6 महिनासम्म भण्डार गर्न सकिन्छ। चिसो तापक्रममा नरम लसुन राम्रोसँग बढ्दैन, लचिलो रहन्छ, धेरै ससाना बीउहरू उत्पादन गर्दछ र 6 महिनाभन्दा बढी समयसम्म भण्डार गर्न सकिन्छ। भर्मन्टको चिसो जाडोमा बढ्न अनुकूल हुने लसुनको प्रकार रोप्नु महत्त्वपूर्ण छ। ठूला किराना पसलहरूको उत्पादन खण्डहरूमा बेचिने धेरैजसो लसुन टाढाबाट आयात गरिन्छ र भर्मन्टभन्दा धेरै फरक हावापानीमा उब्जाइन्छ। सफल फसलको लागि भर्मन्टमा उब्जाउन अनुकूलित गुणस्तरीय लसुनको बीउबाट सुरु गर्न आवश्यक छ। स्थानीय किराना बजारमा वा पसलबाट लसुनको बीउ खोज्नुहोस्। लसुन रोप्ने मिति नजिकिँदै जाँदा गर्मीको अन्त्य वा शरद ऋतुको सुरुमा लसुन प्राय पसलहरूमा बेचिन्छ। भर्मन्टमा लसुन रोप्ने समय पहिलो तुसारो वा अक्टोबरको अन्त्यमा हुन्छ। दिनमा कम्तीमा 8 घण्टा पूर्ण घामको प्रकार र राम्रोसँग निकास भएको माटोमा लसुन राम्रोसँग बढ्छ। याद राख्नुहोस्, लसुन अर्को वर्षको अक्टोबरदेखि जुलाईसम्म जमिनमा रहनुपर्छ। सानो क्षेत्रमा धेरै लसुन उब्जाउन सकिन्छ। 4 बाई 4 चौडाइको बगैँचामा 50 वटा जति लसुनको दानाहरू उब्जनी गर्न सकिन्छ। लसुनलाई मलिलो माटो चाहिन्छ। फोहोरको थुप्रो एक प्राकृतिक मल हो जसले लसुनलाई चाहिने पोषक तत्त्वहरू प्रदान गर्दछ। माटोको सतहमा 2 इन्च माटोमा समान रूपमा फोहोर थुप्रो फैलाउनुहोस् र बगैँचाका सामग्रीहरू प्रयोग गर्नुहोस्। लसुन रोप्नको लागि तयार गर्न व्यक्तिगत बीउहरूलाई ठूलो दानाबाट बिस्तारै अलग गर्नुहोस्। लसुनको बीउलाई सुरक्षित राख्न नरम छाला अलग नगर्नुहोस्। लसुन रोप्नको लागि बीउलाई जरा तल र माथिल्लो भागलाई माथि राखेर बीउहरू 3-4 इन्च गहिरो माटोमा रोप्नुपर्छ। लसुनलाई सिधा पंक्तिमा रोप्न सकिन्छ। 6 देखि 8 इन्चको दूरीमा बीउ राख्नुहोस्। रोपेपछि राम्रोसँग पानी लगाउनुहोस्। अन्तमा लसुनको 4 देखि 6 इन्च सुकेका पातहरू घाँस वा परालले ढाक्नुहोस्। यसलाई मलच भनिन्छ र यसले झारपातलाई बढ्नबाट रोक्छ र माटोमा ओसिलोपन कायम राख्छ। सबैभन्दा महत्त्वपूर्ण, यसले लसुनलाई चिसो जाडोको तापक्रमबाट जोगाउँछ, कम्बलको रूपमा काम गर्नेछ। लसुनको हरियो पातहरू वसन्तको सुरुमा निस्कन थाल्नेछन्। अप्रेल महिनाको अन्त्यदेखि मे महिनाको सुरुमा र जाडोभरि लसुनलाई जोगाउने मल र झारपातहरू छेउमा सार्नुहोस् र पन्चाउनुहोस्। झारपात बढ्नबाट रोक्न र माटोमा ओसिलोपन कायम राख्न मल बदल्नुहोस्। फसल काट्ने समयभन्दा केही हप्ता अघिसम्म लसुनमा पानी लगाउनुहोस्। लसुनलाई चुवावट किराहरूबाट सावधान राख्नुहोस्। लसुनलाई असर गर्ने रातमा उड्ने र अन्डा दिने ससाना सबैभन्दा सामान्य किराहरू लाग्न सक्छन्। चुवाहटको लक्षणहरू पातहरूमा अनियमित प्वालहरू र लामो ठाउँहरूमा क्षति पुर्याउँछन्। चुवाहटको क्षति कम गर्नलाई प्रत्येक मौसममा आफ्नो लसुन राम्रो ठाउँ परिवर्तन गर्न र बगैँचा क्षेत्रलाई ढाक्न सक्नुहुन्छ। घामको प्रकाश हावा र पानीलाई भित्र प्रवेश गर्न र किराहरूलाई बाहिर राख्न मद्दत गर्छ। वसन्तको सुरुमा लसुनको बोटमाथि पंक्ति आवरण राख्नुहोस् र किराहरू प्रवेश गर्नबाट रोक्न जमिनमा कडा रूपमा सुरक्षित राख्नुहोस्। बिरुवाहरूको हेरचाह गर्दा दिउँसो पंक्ति हटाउनुहोस्। किराहरू अँध्यारोमा सक्रिय हुन्छन् र घाम अस्ताउनु अघि विस्तारहरू फेरि पंक्तिमाथि सुरक्षित गर्नुहोस्। यदि तपाईँ लसुनको कडा प्रजाति उब्जाउँदै हुनुहुन्छ भने खाद्य फूलको डाँठहरू कटनी गर्न सक्नुहुनेछ। कटानी गर्नाले बोटले फल उत्पादन गर्न आफ्नो ऊर्जा बोटतिर केन्द्रित गर्नेछ। माथिल्लो भाग पूर्ण रूपमा बनिसकेपछि कोमल हुँदा कटानी गर्नुहोस्। बाक्लो लसुनको डाँठलाई बलियोसँग ठाउँमा समात्नुहोस् र माथिबाट बिस्तारै तान्नुहोस्। यसलाई कैँची प्रयोग गर्न पनि सक्नुहुन्छ। यो काँचो वा पकाएर खान सकिन्छ। लसुनको दानाहरू लसुनको पात काटिएको लगभग 1 महिनापछि जुलाई महिनामा काटिन्छ। फसल काट्ने समय जब तपाईले पातहरू पहेँलो र माथिल्लो पातहरू अझै हरियो हुन्छन्। मौसमलाई पनि ध्यान दिनुहोस्। सुक्खा दिनहरूको अवधिपछि लसुन काट्नु राम्रो हुन्छ। लसुन काट्नको लागि बोटलाई डाँठमा तल समात्नुहोस् र सिधै माथि तान्नुहोस्। यदि बिरुवा तान्न गाह्रो छ वा डाँठ भाँचिएको छ भने दानाहरू वरिपरिको माटो खुकुलो पार्न खन्ने उपकरणहरू प्रयोग गर्नुहोस्। माटो खुकुलो पार्दा दानाहरू प्रशस्त ठाउँमा देखिनेछन्। ताजा लसुनको दानाहरू सफा गर्न पानी प्रयोग नगर्नुहोस्। जराबाट माटो निकाल्नुहोस् र छालालाई हानि नगरी दानाहरूबाट बिस्तारै धुलो झार्नुहोस्। लसुनको माथिल्लो पातहरू काट्न सक्नुहुन्छ वा सुकिसकेपछि पनि काट्न सक्नुहुन्छ। लसुनको कटानी गरिसकेपछि यसलाई राम्ररी सुकाउनु आवश्यक छ। भर्मन्टमा लसुन कम्तीमा 4 हप्तासम्म सुकाउनु पर्छ। लसुन प्रशस्त हावा भएको ठाउँमा न्यानो सुक्खा अँध्यारो क्षेत्रमा राम्रोसँग सुक्छ। लसुनलाई प्रत्यक्ष घामबाट टाढा भण्डार गर्नुपर्छ र दानाहरू खुल्ला ठाउँमा हावामा राख्नुहोस्। तपाई 5 देखि 10 बिरुवाहरूको जमातमा लसुन राख्न सक्नुहुन्छ वा टेबलमा पनि फिजाउन सक्नुहुन्छ। पात र डाँठहरू पूर्ण रूपमा सुक्खा र कडा हुने भएकोले लसुन कहिले तयार हुन्छ भनेर थाहा पाउनुहुनेछ। जरा र डाँठ काट्नुहोस्। दानाबाट लगभग 1 इन्च माथि काट्नुपर्छ। दानामा रहेको अतिरिक्त माटोलाई बिस्तारै झार्नुहोस् र दानाको बाहिरी तह हटाउन सक्नुहुन्छ। तपाईले लसुनलाई प्रत्यक्ष घामबाट टाढा चिसो सुक्खा ठाउँमा राख्नुहोस्। दानाहरूलाई खुल्ला वा कार्डबोर्ड बक्समा भण्डार गर्न राम्रो विकल्प हो। प्लास्टिकको झोलामा भण्डार नगर्नुहोस्। लसुन 6 देखि 12 महिनासम्म भण्डार गर्न सकिन्छ। कडा प्रजातिहरूभन्दा नरम प्रजातिहरू लामो समयसम्म टिक्छन्। अर्को वर्ष लसुन रोप्नको लागि बिउ बचत गर्न सबैभन्दा ठूलो र राम्रो दानाहरू अलग्गै राख्नुहोस्। यी बिरुवाहरूबाट बिउहरू अर्को गर्मीको फसलको लागि रोपिन्छ। रोप्न तयार नभएसम्म दानाहरू सुरक्षित ठाउँमा राख्नुहोस्। रोप्न तयार भएपछि दानाहरू खोल्नुहोस्। प्रत्येक बिउले नयाँ दानाहरू उमार्नेछन्। धन्यवाद।